आधा डुबिसके बचाउन आइज भन्दै मानबहादुरको अन्तिम फोन। हेर्दाहेर्दै पुरिए उत्तराखण्ड पहिरोमा श्रीमान पुरिएको ठाउँमा पुगेर श्रीमतीको चित्कार। छोरालाई मानबहादुरको अन्तिम फोन, आधा डुबिसके बचाउन आइज। बुबाको फोनले अत्तालिएका सुशील बाहिर निस्किँदा कोलाहल बीच मान्छेहरूको भागाभाग चलिरहेको थियो। उनले बुबालाई फोन गरे, रिङटोन बज्यो तर उठेन। बिहानदेखि पानी दर्किरहेको थियो। झरीले काम रोकिएपछि 17 वर्षीय सुशील सिंह साथीहरूसँग क्यारम खेलिरहेका थिए। दिउँसो उनलाई बुबा मानबहादुरको फोन आयो, बाबु म आधा डुबिसके, छिटो बचाउन आइज। साउन 20मा भारतको उत्तराखण्डको धराली गाउँमा अचानक आएको बाढी र पहिरोमा परेका मानबहादुरले छोरालाई गरेको अन्तिम फोन थियो त्यो। बुबाको फोनले अत्तालिएका सुशील बाहिर निस्किँदा कोलाहलबीच मान्छेहरूको भागाभाग चलिरहेको थियो। उनले बुबालाई फोन गरे, रिङटोन बज्यो तर उठेन। दौडिँदै बुबाले भनेको ठाउँमा पुगे तर त्यो ठाउँ नै बाढीले बगाइसकेको थियो। जाजरकोट कुसे गाउँपालिका 2 का सुशीलले बाढीमा त्यो भोगाई भारतको एक टेलिभिजनलाई यसरी सुनाए। मजदुरीको लागि सुनिलको परिवार नै उत्तराखण्ड गएको थियो। धराली बजारमा मजदुरी गर्दै आएका उनीहरू बजारभन्दा माथिको गाउँमा डेरामा बस्थे। त्यो दिन सुशीलकी आमा र दिदी डेरामै थिए। सुशीलका बुबा 3 जना अङ्कल, भेनाजु र दाई कामको हिसाब गर्न भन्दै धराली बजार झरेको थिए। उनीहरू बजारमै रहेको बेला बाढी आएको थियो। सुशीलले आफ्नो बुबासँगको 30 सेकेन्डको अन्तिम फोन कल सम्झिँदै भने, बाबु म पनि आधा डुबिसके, छिटो बचाउन आइज। सुशीलका अनुसार करिब 1 घण्टासम्म बुबाको फोनमा रिङटोन गरिरहेको थियो, पछि सम्पर्क हुन सकेन भने। घटनापछि सुशीलले आफ्नो अङ्कलहरू, दाई र भेनाजु सबैको खोजबिन गरे तर कसैलाई फेला पार्न सकेनन्। करिब 39 सेकेन्डमा आएको बाढीले सिङ्गो गाउँ नै तहसनहस बनाइदियो। घटनाको 4 दिन बित्दा पनि अहिलेसम्म कोही नेपालीको शव फेला नपरेको सुशीलले बताएका छन्। घटनास्थलमा भारतीय सेनाले अरूलाई छिर्न दिएको छैन। को नियन्त्रण बाहिरको क्षेत्रमा सुशील प्रत्येक दिन आफ्नो आफन्तहरू खोज्न निस्किन्छन् तर बेलुका निराश डेरामा फर्किने गरेको बताएका छन्। 9 जनाको सुशीलको परिवारमा अहिले 3 जना मात्रै साथमा छन्, आमा, दिदी र उनी। सुशीलकी आमा घटनापछिको प्रत्येक दिन बुबालाई बगाएको ठाउँ पुग्छिन्, घन्टौँ टोलाएर बस्छिन् अनि साँझसम्म कोही नभेटिएपछि रुँदै कोठामा फर्किन्छिन्। आज 4 दिन भयो आमा यसरी टोलाएर बस्न थालेको सुशीलले भनेका छन्। आमालाई अझै बुबा फर्किने आश छ। हामी पनि बुबा र परिवारको खोजीमै छौँ। अहिले पनि सुशीलको कानमा बुबाले फोनमा भनेका शब्दहरू गुन्जिरहन्छन्। 4 दिन पहिलेसम्म हाँसो ठट्टा गर्दै काम गरेको बजार बगर बनेको छ। अब उनीसँग केही सीमित यादहरू मात्रै सीमित बनेका छन्। धरालीको पहिरोसँग सुशीलका जस्तै दर्दभरी कहानी कति दबिएका छन् यकिन छैन। अब के गर्ने सोच्न सकेको छैन। आफ्नै आँखा अगाडि यो सब भयो, बुबाले बचाऊ भन्दा पनि बचाउन सकिएन। सुशीलले भने, आज यो बाटो हिँड्दै गर्दा अन्तिमसम्म काम गरेको, हाँसो ठट्टा गरेको झलझली याद आइरहेको छ। सुशीलले भारतको सरकारलाई सहयोगको लागि अपिल समेत गरेका छन्। बाढीमा बगेका परिवारको खोजबिन गर्न र केही राहत सामग्री उपलब्ध गराइदिन उनले उक्त टेलिभिजन मार्फत आग्रह गरेका छन्। बुबा र अङ्कलहरू सहित बेपत्ता भएकाहरूको अत्तो पत्तो छैन। कोठामा भएको रासन समेत सकिन थालेको छ। उनले भने, थाहा छैन यहाँबाट कसरी निक्लिने हो। 43 वर्षीय मानबहादुर सिंह गत चैतमा श्रीमती, छोराछोरी, ज्वाइँ, आफ्नो दाजुभाइ लिएर रोजगारीको लागि उत्तराखण्ड गएका थिए। कक्षा 10 को परीक्षा एसईई दिएर बुबा आमासँगै उत्तराखण्ड गएका सुशील केही पढाइ खर्च जुटाएर दशैंमा घर फर्किने उनीहरूको योजना थियो। उत्तराखण्डको हर्षित क्षेत्रमा ठाउँ ठाउँमा पहिरो गएका कारण गंगोत्री मार्ग अवरुद्ध छ, जसले गर्दा बाढीले पुगेको ठाउँ हातैले खोजी कार्य गर्न असम्भव जस्तै छ। हेलिकप्टर मार्फत उक्त क्षेत्रमा खोज उद्धारको लागि बेक्टलोजर लगाएका उपकरणहरू पुर्याउने काम भइरहेको भारतीय मिडियाले जनाएका छन्। उनीहरूका अनुसार गंगोत्री मार्गमा फँसेकाहरूलाई पनि हेलिकप्टरबाट उद्धार गर्ने काम भइरहेको छ। बाढीमा परी हराएका 13 जना नेपालीको सकुशल उद्धार गरिएको दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। भारतीय।
अधिकारीहरूले 13 जना नेपालीको उद्धार भएको जानकारी दूतावासले गराएका छन्। बाढीमा परेर कर्णालीमा 15 जना सहित 22 नेपाली बेपत्ता भएको बताइएको छ। त्यहाँ खोजी कार्य जारी। गत बुधबार दिउँसो आएको बाढीमा परेर 100 भन्दा बढी बेपत्ता छन्। 5 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।